मकवानपुर जिल्ला अन्तर्गत इन्द्र सरोवर गाउँपालिकाको 4 नम्बर वडा प्रकृतिले भरिपूर्ण तथा पर्यटकीय दृष्टिकोणले अधिक सम्भावना रहेको एक वडा हो। काठमाडौँबाट 32 किलोमिटर र हेटौँडाबाट 47 किलोमिटरको दूरीमा रहेको, पूर्वमा हुमाने भन्ज्याङ, पश्चिममा महालक्ष्मी खोला, उत्तरमा कालथुम्की डाँडा र दक्षिणमा कफ्लेनी काशीचौर यति 4 किल्लाभित्र अनेकौं ऐतिहासिक तथा प्राकृतिक सुगन्धहरू रहेका छन्। यस वडामा करिब 500 घरधुरीमा करिब 98% बौद्ध मार्गी तामाङ समुदाय तथा करिब 2% अन्य जात जाति मिलेर बसेको समुदाय छ। विक्रम सम्वत 2033 सालसम्म फाखेल सहित इपा, सिस्नेरी, उखुबारी, ठिङ्गन काठमाडौँ जिल्ला अन्तर्गत रहेको थियो। तर 2033 सालपछि मकवानपुर जिल्ला अन्तर्गत फाखेल गाउँ पञ्चायतका रूपमा रहेको यस ओडा भएर हाल हेटौँडा कुलेखानी हुँदै फर्पिङ काठमाडौँसम्म दैनिक करिब 700 को सङ्ख्यामा साना तथा मझौला सवारी चल्ने गरेको छ। यो बाटो राणाकालीन समयमा काठमाडौँबाट तराई तथा देशका अन्य स्थानमा आउन जान प्रयोग हुने गरेको केही पुराना स्थानीयहरूको भनाइरहेको छ। पहिले र अहिलेको भिन्नताबारे 2024 सालदेखि 2039 सालसम्म करिब 15 वर्ष यस स्थानमा प्रधान पञ्च रहेका 89 वर्षीय सानो कान्छा लामा यसो भन्छन्।
गाउँ विकासको लागि 50,000 50 रुपियाँदेखि पैसा दिएन मलाई। 50 रुपियाँ लिएर काठमाडौँ लिएर जिन्दगी चलायो। मैले मुकुन्दपुरमा जुन 33 सालमा हामी मुकुन्दपुरमा समावेश भयो त्यो त्यहाँदेखि चाहिँ सर्वप्रथम मलाई 13,000 रुपियाँ खाने पानी ऊ माथि गोठ खोलो बाटो पानीले यो गाउँमा पानीको ठुलो हागर भयो। अहिले के यहाँ चाहिँ पहिले एक थाल चामल भात खानुलाई माघ आउनुपर्ने, दसैँ आउनुपर्ने, सङ्क्रान्ति आउनु पर्थ्यो। अहिले त हर मेजो यहाँको ताई तरकारीले उहाँ जनकपुरतिरको चामल ल्याएर दिनरात ढिक्का लाग्नेसम्म चामलको भात खानुपर्छ, मकैको भात पाउँदैन, यहाँ ढिँडो पाउँदैन। अब।
मानव बस्ती हुनुअघि यस स्थानमा जङ्गली जनावर बदेलको उचित वासस्थान रहेको बताइन्छ। सोही कारण तामाङ भाषामा फाको अर्थ बदेल र सो खेल्ने स्थान रहेकोले अपभ्रंश भई फाखेल रहेको बताइएको छ। यस ओडामा मुख्यतया पुरन्डी बजार, राकस खोला, स्याउली डाँडा तरकारी बजार र हुमाने भन्ज्याङ बजारको रूपमा विकसित हुँदै गएको देखिन्छ। यो राकस खोला हो। यस खोलाको नामाकरणको पनि रोचक कथा रहेको छ। धेरै वर्ष पहिले किसानले आफ्नो खेतबारीमा कुलो बनाई पानी लाने गर्दथे, तर दिउँसो बनाएको कुलो राति कसैले आएर भत्काइदिन्थ्यो। पछि कुलो भत्काउने बनझाँक्री रहेको स्थानीयले देखेको र तामाङ भाषामा बनझाँक्रीलाई राकस भन्ने हुनाले यस खोलाको नामाकरण राकस खोला रहन गएको किंवदन्ती रहेको छ। शिक्षाको लागि यस ओडामा सामुदायिक तर्फको माध्यमिक विद्यालय एकवटा, प्राथमिक विद्यालय दुईवटा, बाल विकास केन्द्र तीनवटा र निजीतर्फ प्राथमिक विद्यालय एकवटा सञ्चालनमा रहेका छन् र ओडा कार्यालयले सो स्थानमा रहेको कालिका माविलाई कृषि प्राविधिक शिक्षालयका रूपमा विकास गरी कृषि आधुनिकीकरणमा अघि बढ्ने लक्ष्य लिएको वडा अध्यक्ष धनवीर स्याङतानले बताएका छन्।
करिब र कृषिलाई आमूल परिवर्तन यो कृषि पर्यटन ठाउँ निर्माण गर्छौँ र 5 वर्षभित्र चाहिँ फाकेलमा कृषि प्राविधिक कक्षा सञ्चालन गरेर यहाँका मान्छे कमसेकम यहाँका चाहिँ जनताका छोराछोरी कृषि प्राविधिक पढेर रोजगारीको पनि अवसर मिल्ने बनाउँछ। मैले
एउटा प्रहरी चौकी, एउटा स्वास्थ्य चौकी, शाखारहित बैंक एकवटा, बचत तथा ऋण सहकारी एकवटा, कृषि सहकारी एकवटा, साना किसान सहकारी एकवटा, कृषि समूह करिब 1.5 दर्जन यस वडामा सञ्चालनमा रहेका छन्। वडाले आफ्नो कार्य योजनामा हुमाने टिमुर डाँडा, राकस खोला, पुरन्डी, कफलेनी, फाखेल, महालक्ष्मी खोला, लप्सी खोलालाई कृषि आधुनिकीकरण विकासका लागि कृषि पकेट क्षेत्रका रूपमा विकास गर्ने लक्ष्य लिएको र यहाँका उत्पादनलाई अर्गानिक उत्पादनमा जोड दिएको बताइएको छ।
एक किसिम अब विषादी मुक्त बनाउने भन्ने चाहिँ हो, अब त्यति सहज चाहिँ होइन रहेछ, तर बिस्तारै चाहिँ गर्दै गयो भने नहुने भन्ने देख्दिनँ। अब हामीले अब खेती चाहिँ तपाईँको ठुलो एमाउन्टमा गर्दैछ, उद्योगको रूपमा जाँदैछ। त्यसो गर्दाखेरि चाहिँ अब प्र्याक्टिसमा जुन खालको चाहिँ हामीले यो विषादीलाई जैविक विषादीको रूपमा कन्भर्ट गर्दाखेरि सुरु सुरुमा अलि अप्ठ्यारो जस्तो, अलिकति खै हुन्छ कि हुँदैन भन्ने जस्तो गर्नलाई पनि अलि असिलो अब त्यो सामान जुराएर हामीले बनाउँदा कतिखेर भन्ने जस्तो पनि फिल हुँदो रहेछ। तर लागु गर्दै गयो भनेदेखि यो सम्भव देख्छु। मैले विभिन्न संस्थासँग पनि कुराकानी गरेको छु। अब चाहिँ हामी यो आइबिएम यो अर्ग्यानिकतिर चाहिँ जानु उन्मुख हुनुपर्छ।
हाल यस वडामा कृषि उत्पादन निर्यातलाई सघाउ पुर्याउन 1.5 दर्जन कृषि सडक सञ्चालनमा रहेका छन् भने यस वडामा बन्दाकाउली, गोलभेडा, अकबरे खुर्सानी, गाजर, धनियाँ, मुला, मकै लगायतको उत्पादन हुने गरेको छ। मौसम अनुसारको विभिन्न जातका फूलहरू लाखौं रकमको वर्षेनी निर्यात समेत हुने गरेको छ। कृषि कार्यालय तथा विभिन्न निकायबाट यहाँका कृषकहरू उत्कृष्ट कृषकका रूपमा समेत पुरस्कृत भइसकेका छन्। हाल पछिल्लो समयमा यस वडाका स्थानीयहरू पशुपालनतर्फ समेत आकर्षित हुँदै गएको पाइएको छ। करिब 5% स्थानीयहरू वैदेशिक रोजगारमा रहेको यस वडामा बौद्ध मार्गीका रिग डुक दोङटुक लिङ गुम्बा, छुल्ठिम लिङ गुम्बा र उर्गेन छोइलिङ गुम्बा गरी 3वटा गुम्बा, करिब 10वटा चैत्य स्तूपाहरू रहेका छन् र वडाले समेत यस आर्थिक वर्षमा बौद्ध संस्कृतिका लागि भन्दै 2 लाख बजेट समेत विनियोजन गरेको छ। कालीदेवी सामुदायिक वन र मच्छिन्द्र वन उपभोक्ता समिति गरी दुईवटा सामुदायिक वन रहेको यस वडामा धार्मिक पर्यटकीय क्षेत्रका रूपमा ऐतिहासिक चौकोट देवी, दुभानकाली, कालीदेवी देवीथान र सिंह भैरव रहेका छन्। त्यसैगरी काशीचौर, सलेमले डाँडा, हुमाने भन्ज्याङ, डाँडीखेल, चुर्केन दह, ज्योतिषी ओडार सहित गाउँपालिकाभित्र पर्ने कुलेखानी इन्द्र सरोवर ताल आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि उचित पर्यटकीय स्थलका रूपमा रहेको छ। यस वडाको विकासका लागि गाउँपालिकाले गरिरहेको कार्ययोजनाका बारेमा गाउँपालिका अध्यक्ष जीवन कुमार लामा यसो भन्छन्।
इन्द्र सरोवर गाउँपालिकाको वार्ड नम्बर 4 मा अवसर पनि छ, चुनौती पनि छ। यो अवसरको रूपमा चाहिँ हामीले के देखेका छौँ भने यहाँ चाहिँ अब तरकारीको राम्रो प्रबल सम्भावनाहरू छन् र अहिले उत्पादन पनि त्यही ढङ्गले भइरहेछ र पर्यटनको हिसाबले पनि त्यही ढङ्गले भएको कारणले अवसरै अवसर छन् हामीसँग। र चुनौतीलाई त्यसलाई व्यवस्थापन, बजार व्यवस्थापनदेखि लिएर पर्यटनलाई कसरी चाहिँ कति दिनसम्म टिकाउन सक्ने भन्ने खालकोहरू चाहिँ हामीसँग चुनौती छ। त्यसैले पनि अहिले चाहिँ अब आगामी आर्थिक वर्षदेखि चाहिँ गाउँपालिकाले गाउँपालिकाको पालिका गौरवको योजनाको रूपमा इन्द्र सरोवर गाउँपालिका यो वार्ड नम्बर 4मा चाहिँ कृषि प्राविधिक अध्ययनको लागि चाहिँ एउटा हामीले पालिका गौरवको योजनाभित्र राखेका छौँ। र सँगै यसै 4 नम्बर वडाभित्रै पर्छ मदन भण्डारी फाखेल मैत्री पार्क पनि हामी यही वडाभित्र निर्माण गर्दैछौँ। यसको लागि पनि योजनाहरू तयार भइरहेको छ। यहाँ फुलको खेती राम्रो हुन्छ र यो फुलको खेती अझ राम्रो बनाउनको लागि चाहिँ अब अहिलेसम्म भइरहेको चाहिँ परम्परागत फुलको बिउको आधारमा भइरहेको छ र अहिले चाहिँ अब यसलाई फुललाई अझ व्यवस्थित ढङ्गले उत्पादन गरेर बिक्री वितरणमा लैजानको निमित्त चाहिँ अब यहाँको किसानहरूको आवश्यकता अनुसार हामीले आगामी दिनमा यो फुल खेतीलाई पनि अझ बृहत रूपमा चाहिँ लगेर जाने योजना बनाइरहेका छौँ।
मासिक करिब 200 जनाले गाउँपालिकाको ओडाबाट पाउने सबै सेवा पाइरहेका छन्। यस ओडा समितिका सदस्य तथा समाजसेवीहरूको भनाई यस्तो रहेको छ।
विशेष गरी त अब कृषिमै हो। यो चाहिँ कृषि पेसाको लागि मुख्य चाहिँ ठाउँ हो। त्यो भएको भएर पनि अब पहिलो कृषि अनि त्यसपछि चाहिँ पर्यटन स्थलहरू पनि सम्भावनात्मक स्थलहरू पनि धेरै नै छन्। उद्योगमा लानलाई केही गरिहालेको चाहिँ छैन। अब कृषिलाई चाहिँ अनुदान दिने कुराहरू, त्यसलाई चाहिँ कसरी राम्रो बनाउने, त्यसलाई प्रवर्धन कसरी गर्ने भन्ने कुराहरू चाहिँ अगाडि बढाइरहेका छौँ। अनि कृषिलाई उद्योगै गर्ने किसिमले चाहिँ सुचारू भइहालेको चाहिँ छैन।
हिसाबले नै छ अहिले चाहिँ। पहिला जे जस्तो भयो नि, पहिला त अब मकै मात्रै रोपेर बस्नु भएको थियो भने अहिले तरकारी खेती लगाएर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। वैज्ञानिकै हिसाबले छ। महिलाहरूले महिला लक्षित बजेट छुट्याएको छ, विभिन्न ट्रेनिङहरू दिइराखेको छ। एकल महिलाहरूलाई पनि कृषि सम्बन्धी सामग्रीहरू वितरण, बिउ बिजनहरू वितरण गरिरहेको छ।
सबभन्दा यस कृषि सडकहरू, पानीको भयो, अनि यो गुम्बा मन्दिरहरू सुधार्ने कामहरू भएको छ। गुम्बा सम्बन्धी पनि मन्दिरहरू पनि भइरहेको छ अहिलेलाई। अनि काम जुन हुनुपर्ने कामहरूमा पोहोरको बजेटले गरेको कामहरू यसपालि देख्दाखेरि चाहिँ धेरै नै भइरहेको छ। यो चार वडाभित्रमा धेरै नै राम्रो भएको चाहिँ भइरहेछ। अब सबभन्दा समस्या चाहिँ हामीले यो कामहरू गर्नलाई जस्तै पानीकै भनौँ, अहिले हामीले पानीको काम लिफ्टिङ गरेर माथि पानी फाल्ने तान्ने काम गऱ्यौँ। त्यसमा पनि अब जो समिति बन्यो समितिको मात्रै काम जस्तो हुने भएको छ। कुनै ठाउँमा कुनै ठाउँमा सबैजना मिलेर नै गरिरहेछ कामहरू हेरी हेरी। अब अहिले भनौँ खानेपानीकै वार्ड नम्बर साबिक एकमा चाहिँ काम गर्दा 3-4 जनाले मात्रै समितिको अध्यक्षदेखि लिएर अरू 3-4 जनाले मात्रै कामहरू एकदम खटेर गरेको पनि देखेको छु मेरो एक नम्बरमा चाहिँ। तर भए पनि अहिले चाहिँ यो कामलाई चाहिँ एकदम निरन्तर दिएर गरिरहेको पनि छ।
अब यो क्षेत्र यो वडाको चाहिँ विकासको लागि चाहिँ अब यहाँ भएको प्राकृतिक स्रोत साधनहरू जस्तै अब पर्यटन क्षेत्र भनौँ होइन, त्योतर्फ चाहिँ नि सबै चौतर्फी विकास भनौँ न, त्यसमा चाहिँ अब लागि परेर योजना बनाएर अनि अगाडि बढ्नु सक्यो भने चाहिँ नि अब यहाँको चाहिँ नि के भन्छ यो विदेश जाने युवाहरू चाहिँ नि कटौती हुनेछ भन्ने चाहिँ लागेको छ। फोकस चाहिँ अब जनताको भनौँ न आर्थिक उसमा क्षेत्रमा चाहिँ नि फोकस गरेर काम गरेको पाएको छ। जस्तै अब यहाँ उत्पादन हुने तरकारीहरू, कृषिजन्य उत्पादन भनौँ न अहिलेसम्मको उसमा उहाँहरूको काम कारबाही अहिले जुन नयाँ के भन्छ संरचना अनुसार भएको छ होइन, त्यो चाहिँ राम्रै लागेको छ। अब गाउँको योजनाहरू आवश्यक पूर्वाधारहरू समेटेर अघि बढ्नु भएको छ, राम्रै लागेको छ। अपेक्षा त अथाह छन्। अब सुविधाहरू जस्तै बाटोघाटो, हस्पिटल, विशेष गरी स्वरोजगारको कुराहरू आउँछन्। अब स्वरोजगार चाहिँ अब हामी अब तत्कालै अब सबै यो देशको गाउँको जनताको आवश्यकता अनुसार चाहिँ अब हामीले पुर्याउनु गाह्रो छ। त्यसै गरी त्योतर्फ चाहिँ योजना बनाउनु सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ।
अनि यो अन्तरालमा मैले जनप्रतिनिधिहरूको काम कारबाहीको मैले मूल्याङ्कन गर्दाखेरि जनप्रतिनिधिहरूको काम कारबाही मलाई चित्तबुझ्दो ढङ्गबाट अनि यो सुचारू भइरहेको पाइरहेको छु। त्यसै गरिकन अहिले अब यो वडा नम्बर 4 को जनप्रतिनिधिहरूले यो वडा नम्बर 4लाई कसरी उठान गर्ने भन्ने सन्दर्भमा उहाँहरूले बेला बखत चाहिँ मतलब बैठकहरू, महत्त्वपूर्ण बैठकहरू बसिकन विशेष गरेर यो ठाउँको मान्छेहरूको जीवनस्तर र आर्थिक उन्नति गर्नका लागि उहाँहरूले विशेष गरी यो कृषि प्रवर्धनलाई विशेष जोड दिएर उहाँहरू लागिरहनु भएको पाउँछ। अनि कृषि पछाडि कृषिलाई पनि एउटा पर्यटन क्षेत्रमा विकसित गरेर चाहिँ नि कृषि पर्यटन को रूपमा चाहिँ विकास गर्ने हिसाबले यो फाखेलको भूमिले एकदम छिटोभन्दा छिटो एकदम समुन्नत अनि समृद्धि बनाएर लिएर जाने हिसाबमा उहाँहरू अगाडि बढिरहनु भएको छ। विशेष गरेर जनताहरूको धारणा भनेको चाहिँ अब जनप्रतिनिधिहरूलाई चुनावमा मत दिएर चाहिँ मतलब विजय हासिल गरेर पठाइसके पछाडि जनताहरूको चाहिँ उहाँहरूको आफ्नो अभिलाषा आशा जनप्रतिनिधिहरूबाट विशेष गरिकन विकास निर्माणमा बढी जोड दियोस्। व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि अब उहाँहरूको व्यक्तिगत घटनाका जुन मतलब दर्ता जुन गर्नुपर्ने जुन कामहरूमा चाहिँ छिटो छरितो ढङ्गबाट चाहिँ मतलब त्यो सम्प्रेषण भइदियोस् भन्ने चाहना राख्छन् हाम्रो जनताहरूले।
यहाँ तपाईँको त्यसरी सम्भावनालाई समेट्ने हो भने सिँगै प्रदेशको बजेट चाहिन्छ। 4 नम्बर वार्डमा अब एउटा सानो एउटा ठाउँमा गल्छेटो छ, त्यो गल्छेटो चाहिँ 17 खोला भन्छ। त्यो 17 खोलामा सानो ड्याम हाल्यो भने एउटा इन्द्र सरोवर जत्रै एउटा सरोवर बन्छ। अनि त्यसपछि त्यो अहिले होमाने भन्ज्याङबाट त्यो छुरी गाउँको फेदीबाट खोरङबाट यहाँ मोडेर ल्यायो भने एउटा यो चक्रपथ जस्तो बन्छ र चक्रपथ जस्तो को साथसाथै एउटा ठुलो बस्ती, नयाँ बस्तीको पनि विकास हुन्छ, बस्ती विकासको पनि सम्भावना देखिन्छ। अर्को कुरो 4 नम्बर वार्डको अहिले होमाने भन्ज्याङदेखि अहिले जहाँ बाटो बनाएको छ त्यसलाई चाहिँ त्यो बाटोको सेरो दुईतिरको उसमा ठाउँ ठाउँमा चाहिँ तपाईँको गाउँपालिका वडा कार्यालयबाट त्यो जमिनहरूलाई विकास गरेर त्यसलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ अब तपाईँको मान्छे बस्न मिल्ने गरी बजारको व्यवस्थापन गर्यो भने धेरै ठाउँहरूमा त्यस्तै किसिमको बजार बनाउन सकिन्छ। जस्तै अहिले त्यहाँ माथि डाँडामा अहिले उहाँहरूले तरकारी बजार बनाइरहनु भएको छ। यो चाहिँ विकासको रूपको एउटा सुरुवात हो। त्यसो भएको हुनाले हामीसँग यो सम्भावना, पहिलो सम्भावना यो। दोस्रो सम्भावना चाहिँ तपाईँको हाम्रो यहाँ पर्यटक विकासको सम्भावना छ। जस्तै हामीसँग हरियाली वनहरू छ, जहाँ हामी हरियाली वनमै रमाउन सक्ने, रम्न सक्ने मान्छेहरूको, पर्यटकहरूको राम्रो के अरे आगमन हुनसक्छ। अनि त्यसपछि यो होमस्टे गरेर चाहिँ यहाँ निश्चित निश्चित जातिको छुट्टै छुट्टै गाउँ भएको कारणले गर्दाखेरि त्यो जातिको संस्कार र संस्कृतिको झल्किने किसिमले होमस्टेहरू बनाउने र त्यस्तै किसिमको झल्किने किसिमका सांस्कृतिक टिमहरू बनाउन सकिन्छ। त्यसो गर्दाखेरि धेरै राम्रो कामहरू हुनसक्छ।
ओडाका सबै स्थानमा विद्युत सेवा पुगेको यस स्थानमा हिउँदमा खेती गर्न तथा दैनिक आवश्यकीय पानीका लागि ओडाले लिफ्टिङबाट र आकाशे पानी सङ्कलन गरी स्थानीयहरूलाई सेवा दिइरहेको छ। यो सलेमले डाँडा क्षेत्र हो। यहाँबाट काठमाडौँ लगायत विभिन्न हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिन्छ। ओडाले यस सलेमले डाँडालाई पिकनिक स्थल, बाल उद्यान, स्मारक, भ्यू टावर लगायत आन्तरिक र बाह्य पर्यटकहरूका लागि पर्यटकीय स्थलका रूपमा विकास गर्ने गुरु योजना तयार गरिसकेको छ।
मैले भन्नुपर्दाखेरि इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 4 को चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि एक नम्बरमा यो सलेमाले डाँडालाई चाहिँ अङ्कित गरेका छौँ। यो ठाउँ अत्यन्तै उपयुक्त छ कि यसले चाहिँ तपाईँको यो डाँडा अलि माथि उक्ल्यो भनेदेखि इन्द्रसरोवर गाउँपालिकाको चाहिँ पाँचै वडाहरू चाहिँ हामी अवलोकन गर्न सक्ने स्थल हो यो। अर्को विषय भनेको यो चाहिँ डाँडाबाट यो मौसम सफा हुने बेलामा चाहिँ विभिन्न चाहिँ हिमालका चाहिँ चुचुराहरू पनि हामी बिहान अवलोकन गर्न सकिने। अर्को विषय भने यतापट्टि हेर्दाखेरि चाहिँ काठमाडौँको चाहिँ सहर पनि हामीले देख्न सकिने, फर्पिङभन्दा अलि पारिपट्टिको सहरहरू र यो 4 नम्बर लगभग लगभग सिङ्गो वडा नै यहाँबाट अवलोकन गर्न सकिने भएको भएर यसलाई एक नम्बर गरेका छौँ सुरुवाती। अब यसमा चाहिँ हामी तत्काल एउटा चाहिँ हामीले यहाँ गोलो घर बनिसकेको छ। अब हामी चाहिँ हाम्रो योजनामा एउटा भ्यू टावर नै बनाउने भन्ने खालको छ। हुन त डाँडामा भ्यू टावरको आवश्यकता त्यति नहोला, तैपनि मान्छे त्यहाँ गएर के हेर्ने भन्दाखेरि चाहिँ एउटा टावरमा चढ्ने भन्ने पनि हुँदो रहेछ। त्यसले गर्दा हामी भ्यू टावर पनि निर्माण गर्छौँ र यहाँ शौचालयहरू निर्माण गर्छौँ।
विभिन्न चाहिँ संरचनाहरू निर्माण गरिकन यसलाई चाहिँ नि अगाडि बढाउँछ। यो एक किसिमको चाहिँ राजनीतिक हिसाबमा पनि हिजोको दिनमा विशेष गरी यो पञ्चायती व्यवस्था अन्त्य गरेर बहुदलीय व्यवस्था ल्याउने जुन गतिमा चाहिँ यो गरिरहँदाखेरि यहाँ चाहिँ विशेष गरी अहिले देश हाँक्ने चाहिँ ठुला ठुला नेताहरू चाहिँ विशेष गरी कम्युनिस्ट नेताहरू चाहिँ नि यो ठाउँ आएर चाहिँ लुकेर बस्थ्यो अरे, यो ठाउँमा आएर चाहिँ नि राजनीति गर्थ्यो अरे, यो ठाउँमा आएर बैठक बस्थ्यो अरे। त्यसले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो भनेर पनि चिन्ने गरिन्छ विशेष गरी।
ओडालाई कृषिमा आधुनिकीकरणसँगै रोजगारीको वातावरण बनाउँदै लगेको यस ओडालाई कृषि पर्यटकीय क्षेत्रका रूपमा समेत विकास गर्न सहजै सकिने अनुमान गर्न सकिन्छ। तसर्थ हाम्रो जस्तो कृषि प्रधान देशलाई कृषिमा आत्मनिर्भर बनाउने हो भने इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 4 जस्ता कृषिका लागि सम्भावना बोकेको र पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने यस्ता क्षेत्रलाई सम्बन्धित निकायले ध्यान दिन जरुरी छ।